खानामा चाहिँ छ तपाईँको के अरे?
तिम्रो नि अब यत्रो।
ल ज्यामजुम बनिहाल्नु पऱ्यो, एक्सपिरियन्स एकदम पानी झरीमा भिडभाड छ। पैसाको मोटा अनि यहाँ सुनको फेरि एकदमै राम्रो छ। हेलो नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ पुरै पानी झरीमा छ है ब्लग सुरु। कालिम्पोङ सिके चोक जाने ओह्रालो बाटो है सुरु है। माथिबाट म चाहिँ ओह्रालो झर्दैछु अनि आज चाहिँ म चाहिँ लिनु गएको सुन र पैसाको मुठा। एक मुठामा कति पैसा आउँदो रहेछ त्यो पनि हेर्ने है। चट्टै दोकान लागिरहेको छ हाम्रो यता हुँदैछ। नमस्कार, सन्चै हुनुहुन्छ? ए हजुर, हेलो। यहाँ त छाता त नपर्ने पो रहेछ त हौ, पुरै छ माथि हो कभर। ल चट्टै आज चाहिँ बिहिबार हो है। हेलो दी नमस्ते। ल हेर्दै हेर्दै जाउँ है हामी। सिके चोक भएर चाहिँ म चाहिँ जाने हो सुन दोकान। त्यहाँबाट चाहिँ कत्रो चाहिँ सुन किन्ने हो, अब 2 केजीको किन्ने हो कि 3 केजीको किन्ने हो त्यो चाहिँ थाहा भएन, तर किन्नु चाहिँ किन्ने नै हो क्या है। कसको लागि किनेको, किन किनेको त्योहरू सबै बादमा बताउँछु हजुरलाई है। एकदम पानी झरीमा भिडभाड छ, रमाइलो छ है। सिके चोकको नजारा चाहिँ एकदमै रमाइलो छ है। आज धेरै दिन बाद देखाएको हजुरलाई फेरि है यो सिके चोक ओह्रालो। यहाँ हेरिहाल्नुहोस्, छुर्पीहरू के के पाइन्छ पाइन्छ अब यहाँ बटारेदेखि लिएर चाहिने सामानहरू थुप्रै पाइन्छ क्या। हेलो, आज चाहिँ हामी आएको हो सोनी ज्वेलर्समा है। हो सोनी ज्वेलर्समै हो मालिक? यो होइन के छ मालिक अन्त खबर? आज इन्टरभ्यू छ मजाकै मालिकको, बढिया ठुलो इन्टरभ्यू हो। त्यो इन्टरभ्यू लिएपछि चाहिँ डोनेसन कति दिन्छ भनेर क्या डाइरेक्ट हो, फेरि लाइभमा छ अहिले। नमस्कार मालिक, सबै ओके छ? सन्चै छ। के छ सरको खबर?
एकदम।
हेर्दैछ भिडियोहरू? ल यहाँ हाम्रो सरहरूले पनि डेली नै हेर्नुहुन्छ हाम्रो भ्लगहरू होइन। अब यहाँबाट चाहिँ एउटा सानो सुन चाहिँ लानै पर्नेछ हो, मेरो चाहिँ होइन। पहिला म यहाँ भिडियो कल गरिहाल्छु, हाम्रो युट्युब फ्यामिलीकै हो है। पहिला उहाँसँग बात गरौँ, त्यहाँदेखि कस्तो हुँदो रहेछ के हुँदो रहेछ हजुरलाई देखाउने है। यहाँनिर हेर्नु, यत्रो बक्समा चाहिँ मैले हेरिसकेको छु औँठी है। यत्रो बक्समा चाहिँ एउटा चाहिँ चोइस गरेको छु। कतिवटा बक्स यहाँ? 1 2 3 4 5 6 7वटा बक्स रहेछ है। त्यसमा चाहिँ एउटा बिल पनि देखाइदिन्छु हजुरलाई है। बिल नदेखाउँ होला यो गिफ्ट है। जो सरले भन्नुभएको थियो उहाँ सरले चाहिँ यहाँनिर गएर है मेरो बहिनीको लागि तपाईँले हेरिदिनुहोस् न भन्नु। अनि उहाँले पनि यस्तो समाजसेवाहरूको के केहरू पठाइराख्नुहुन्छ। अनि उहाँ सरले चाहिँ मलाई भन्नुभएको थियो कि सर मलाई एउटा तपाईँले हेल्प गरिदिनुहोस् न भन्नुभयो नि त। बिहानै फोन गरेको नि एकदम सर भन्नुहोस् न भन्दाखेरि चाहिँ म आउनु पाइनँ, म एकदम बिजी छु मेरो कामहरूले गर्दाखेरि है। अनि मेरो प्यारो साथीको बहिनीको चाहिँ बिहा हो, तपाईँ चाहिँ यो गएर प्लिज लगिदिनुहोस् न भन्नुभयो क्या है। उहाँ दाजुकोबाट है, साथीको बहिनीको लागि दाजुले सानो गिफ्ट, यो चाहिँ एउटा दस्तुर मात्रै अरे उहाँहरूको लागि। अनि मैले नि हेरेँ, उहाँलाई पनि देखाइदिएँ भिडियो कलमा, एकदमै राम्रो छ है। यो चाहिँ मैले लगेको हो सोनी ज्वेलर्सबाट होइन। अनि मालिकले एकदम डिस्काउन्ट पनि दिनुभयो हो। अनि यसको अब अलिकति उहाँले उयो पनि गरिदिनु भयो, अब के अरे यो जिएसटी जुन चाहिँ बिल हुन्छ त्यो चाहिँ अलिकति महँगो पर्दो रहेछ, 1000 जस्तो है। उहाँ सरले चाहिँ डाइरेक्ट जिपे गरिदिन्छु भन्नुहुँदै थियो। अनि उहाँले अहिले पर्दैन तिमी बादमा लिएर देऊ भन्नुभयो क्या। उहाँको पनि ठुलो विश्वास। बत्ती पनि हेर्नुहोस् न झलमल्लै बिलिक बिलिक भएको छैन होइन। कस्तो लाग्यो मालिक? मौसम लाग्छ कि बत्ती? ल धन्यवाद। अनि यहाँ हाम्रो दिदी लुकिराख्नु भएको छ, ब्युटिफुल दिदी। यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ, ऊ हातले मात्रै यस्तो यस्तो गर्नुहुँदैछ हो। ओके दिदी, बाई बाई। बाई बाई त भन्नु न, यता हेरेर भन्नु न हौ। ल निक्ले। ओके सर, ल्याइदिन्छु ल बादमा। उहाँले पनि कत्रो ठुलो विश्वास गर्नुभएको है। ठिकै छ, पैसा बादमा दिनु नि भन्नुभयो क्या, सिधै नै मान्छेको ठुलो विश्वास। अनि अहिले मैले क्यास बोकेको छुइनँ, अब म चाहिँ एटिएमबाट निकालिकन उहाँलाई क्यास दिने है। यहाँ अगाडितिर हेर्छु न, अब भरे भोलितिर आएर दिँदा पनि हुन्छ भन्नुहुँदै थियो। अब हेरौँ, मेरो काम छ नि त, पहिला पैसै निकाल्नु छ क्या। तर बाटो चाहिँ अलिकति मुसिबत छ नि त यहाँ त। अन्त यसरी हिँड्नुपर्छ नि। झन्डै झन्डै गयो है, ला। सिन चाहिँ यस्तो छ, कताबाट हौ? ए ठिकै रहेछ। निक्लेँ म, निक्लेँ, आमा निक्लेँ।
मैले आज भनेको थिएँ नि हजुरलाई पैसाको मुठा भनेर क्या, पैसाको मुठा अनि यहाँ सुनको फेरि हो बट्टा, यो लिएर जाँदा त केटाहरू फेरि हुरुक्कै हुन्छु भन्दैछ अन्त। बल्ल बल्ल पैसा लिनुको लागि एक देश आउनु पऱ्यो। अब कहाँ हो, कहाँबाट कहाँ आउनु पऱ्यो। अब यहाँ राख्नु एकछिन है, बस्छ होला फोन त बस्छ भयो। एटिएम ल, धन्यवाद है हजुरलाई है। कहाँदेखि कहाँ आउनु पऱ्यो, झन् यहाँदेखि चाहिँ पर चाहिँ जानु पऱ्यो नि, यहाँ चाहिँ रहेछ पैसा, अब परै पुग्नु पर्ने क्या। अब जानु पऱ्यो म के अरे सुन दोकानमा गएर पैसा दिइहाल्ने है, झ्याप्पै बुझाइदिइहाल्ने। हुन त उहाँले मलाई बादमा दिनु भन्नुभएको थियो, भोलितिर नभए भरे भोलि एनी टाइम ल्याइदिँदा हुन्छ भन्नुभएको थियो। अब त्यसो किन गर्ने, उहाँको पनि बिजनेस हो होइन, दिइहाल्नु मनपर्छ मलाई, त्यो बाँकीहरू राख्नु मन पर्दैन क्या, झमेला हुन्छ है। अनि जाउँ। अनि मैले हजुरलाई यो सुनको प्राइसहरू चाहिँ केही पनि भनिनँ, जो सरले भन्नुभएको थियो है प्लिज गएर हेरिदिनुहोस् न, लगिदिनुहोस् भन्नुभएको थियो होइन, बहिनीको बिहामा पनि जान्छु म। अनि उहाँलाई चाहिँ मैले बिलहरू पनि देखायो, सुन दोकानको मालिकसँग मैले भिडियो कलमा बातहरू गराइदिएँ उहाँसँग है। अनि त्यही हो होइन। अब पहिला सुन दोकान जाउँ, त्यसपछि के हुन्छ हेरौँ। म चाहिँ कञ्चनको छेउ पुगेर फेरि आएको है एटिएम, जिन्दगी नामिलेका दोबारा भयो क्या। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले छाता राखिरहेको थिएँ क्या हो, यो छाता चाहिँ बुवाको हो फेरि होइन, अघि पर पनि बिर्सेको थिएँ मैले। त्यस्तो हुन्छ नि सिन चाहिँ, छाता चाहिँ अब बाँधिराख्नु पर्ने, कम्मरमा लामो डोरी लगाएर अन्त मात्रै हुँदो रहेछ। ल अब फटाफट सुन दोकान पुगिहाल्नु है। के हो मालिक, अन्त बसौँ भ्लग गयो कि त बत्ती गइहाल्छ यहाँ
बस एकदम ठिकै छ। अहिले भर्खर आएको थियो बत्ती।
हो र? होस् मालिक, साह्रै अताले होला भनेर ल्याइदिइहालेँ ल।
भर्खर गएको। तेरिके भोलि ल्याइदिएको भए पनि हुन्थ्यो।
जिस्केको हो। ल ज्यामजुम गरिहाल्नु पऱ्यो, एक्युरेट छ कि हो?
ओके, thank you. गर्नु पर्छ नि।
पक्का हो?
100% कि 100% हाली पनि हाल्छ।
भरे पुगिसकेर 200 कम्ती थियो नभन्नु नि फेरि। ल ल thank you मालिक, धन्यवाद है।
ओके
ल ल ल भयो, ल क्लियर भयो।
आज नै हाल्ने ब्लगमा यो।
अँ हेर्नु नि बेलुका 7 बजीतिर ल। बजारबाट आउने साथै हात साथ धोएर म चाहिँ खाना खानु बसेँ है। खानामा चाहिँ छ तपाईँको के अरे रायो सागको झोल अनि आलुदम, त्यहाँदेखि अलिकति यसमा के अरे कुनै के भन्छ यसलाई, म
हजुर,
पचाउने पनि रहेछ यहाँनिर है।
भैँसीको पचाउने।
उनीहरू पनि अहिले जस्ट बजार गएर आउनु भएको। अनि म यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो बबिता पनि आइराख्नु भएको रहेछ। बबिताको एन्ट्री।
नमस्ते and a big salute.
अनि खाना कस्तो छ त्यो भनिदिइहाल्नु पऱ्यो।
खाना A1.
A1 यस। अनि बुवाको एन्ट्री,
बुवाको एन्ट्री कराईमा यसो भात बुरुक भात बुरुक र यसो गर्छ तर
बुवाकोबाट हजुरहरू सबैजनालाई नमस्ते, मुमाकोबाट पनि हजुरहरू सबैजनालाई नमस्ते।
होइन म गर्छु यस्तो छ त हो, यस्तो गर्छ अन्त काम गरेको मान्छेलाई नमस्ते गर के गर्छ, कराई ढोक्नु, कराई यसो ढोक्नु पनि ढोकिदिन्छु, यसरी नमस्कार भनिदिन्छु नि। गाह्रो त मर्दो हो नि यो कराई त, मान्छेलाई खिसी गरेको जस्तो हो, यसो काम गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो। अब नमस्कार जुठे हातले गऱ्यो नमस्कार भन्नु नै पर्ने रहेछ कि, यसले गाली खान्छ उसले। नमस्कार
दिए सबैजना। दामी, आज धेरै दिनको बाद है हामी यति बसेर खाँदैछौँ। प्रीति मात्रै एब्सेन्ट छ बिचरा, स्कुलबाट आउँदैछ ऊ पनि। अनि कति बजी एक्ज्याक्टली खाना खाँदाखेरि?
3 बज्यो
हेर्नुहोस् टाइम ए 3:36मा हामी खाँदैछौँ दिउँसोको खाना है।
क्या भोक लागेर आमामामा।
सबै कामको बिजीले गर्दा ऊ कता बजार गयो, हामी रिबाले होइन।
के भयो, एम्बुलेन्स जाम भयो होला बाहिर है।
अनि
ल फटाफट खाना खाएर भेट्ने हजुरलाई। खानासाना पनि खायो टन्नै, एकदमै मजा पनि आयो हो। अब चाहिँ म के गर्छु भने यो पैसाहरू चाहिँ घडाक्कै ल हालिराखिदिन्छु है। यो चाहिँ अब भोलि पर्सितिर फेरि उयो गर्नुपर्नेछ, के गर्नुपर्नेछ, लगेर बुझाइदिनु पर्नेछ है। यहाँ त एउटा त भइहाल्यो सुना होइन, त्यसपछि क्यास। आज त यहाँ क्यास छ कति, 1 लाख, 1 लाख रुपियाँ छ है टक्कै है।
1.
यो कसले पठाइदिनु भएको भनेर भरे बेलुका आएर भन्छु। अनि अहिले चाहिँ बबिताले पनि भ्लग गर्नुहुन्छ अरे नि त, अनि बबितासँग यताउति जान्छु एकछिन होइन। म चाहिँ गर्दिनँ भ्लग, म हल्का रेस्ट, बबिताले गर्छ कन्टिन्यू। अनि या भरे आएर भेट्ने हजुरलाई होइन।
Yes.
यो हो यो या केटा चाहिँ घर चाहिँ आइपुग्यो कि, तर यस्तो भएर आइपुग्यो। मलाई त अस्ति दिन अलिअलि सर्दी लाग्दै थियो नि त होइन, आज चाहिँ पुरै नै भेटेछ सर्दी।
तातो लुगा लगाएर जानुपर्छ नि अन्त खरि।
हेलो
हाई नमस्ते सबैजनालाई।
होइन, तातो लुगा अब एकैछिन त हो त्यहाँ भनेर गएको होइन।
यस्तो चिसो छ अन्त यस्तो हात लगाइदिएको।
बबितासँग अलिकति डाँडा काँडा घुमिकन आयो हो। अब ढोलुलाई छ सरप्राइज, के चाहिँ होला सरप्राइज
आमामा बजारमै यस्तो चिसो छ, डाँडा काँडा उसले हाफ प्यान्ट लगाएर घुमेर आयो।
होइन। मलाई त अहिले पनि गरमै भइरहेको छ, तर सर्दी चाहिँ लागेको छ नि त, चिसो गाडिरहेको छ होइन।
त्यही चिसो लाग्यो।
ढोलुलाई छ सरप्राइज है, म निकालिहाल्छु है ल।
What surprise!
अब चाहिँ सरप्राइज गिफ्ट ढोलुको हो। यहाँ लाइट अन गर न, अलिकति उज्यालो आउँछ नि। अनि अघि मैले जो पैसा लिएर आयो है 1 लाख रुपियाँ क्यास, त्यो चाहिँ हाम्रो टासी शेर्पा म्याम र नुक्कु शेर्पा म्यामले पठाइदिनु भएको मलाई चाहिँ युएसबाट है। हिजो अस्तिको भ्लगमा पनि हेर्नुभयो हजुरहरूले, माथि पनि योगदान पठाइदिनु भएको थियो होइन, 5000। अनि तल के अरे निर्पानीमा पनि पठाइदिनु भएको थियो उहाँहरूले नै हो है। अनि त्यही पैसाहरू हजुर अब हजुरहरूले हेर्दै गर्नु होला म कहाँ कहाँ बुझाउँछु भनेर होइन। अनि यो चाहिँ ढोलुको लागि गिफ्ट सरप्राइज
औडीको तिम्रो खोइ देख न, के हो त्यो? Pencil bag
pencil bag हुन्छ यो, के लेखेको छ अगाडि?
Sony jewellers.
Sony ज्वेलर्समा चाहिँ पेन्सिल ब्याग हो नि।
तिमीले त कहिल्यै हुँदैन बस नि। यो तिमीले खाली बट्टा किन के गरेको? तिमीलाई आफ्नै सहयोगमा जानु त तिम्रो पुग्दैन।
Happy anniversary
कसको हो?
तिम्रो नि। अब यत्रो कति साल भइसक्यो युट्युबमा काम गरेको मैले, नाति एउटा औँठी त दिनु सक्छु नि त।
हो कति साल भयो तिम्रो युट्युबमा डल्लै तिमीले उयो बाँडिबस्छौ, सबैजना दिँदा दिँदा हुन्छ नि तिम्रो। अझै कति न ठाउँमा नजानु पाएर तिमी गनगनेको गनगनेको हुन्छ, मलाई पनि दिन्छ होला तिमीले यस्तो।
राख्दैनौ, मन परेन
हौडी कुरा न यो मेरो होइन भने मलाई थाहा छ नि त।
कसरी?
तिमीलाई कि नगर है, I don't like joking, I don't like joke.
होइन, कसले भनेको तिमीलाई? लु भन नि, तिम्रो होइन होइन, मतलब कसले चाहिँ भन्यो तिमीलाई यो तिम्रो होइन भनेर, त्यो चाहिँ भन नि त।
यो मलाई थाहा छ नि त तिम्रो मेरो होइन भनेर।
कसरी चाहिँ?
तिम्रोमा यो किन्ने भए तिमी को कहाँ कहाँनिर तिमीलाई हेल्प मागेको त्यहाँ गइहाल्थ्यौ नि।
ल उसले बुझिहालेछ है, मेरो मनको कुराहरू उसले भनिदिइहाल्यो, हजुरले बुझिहाल्नुभयो है। त्यही मलाई नै रात दिन टेन्सन भइरहेको हुन्छ कि मेरोमा पैसा जान्छ, कसलाई गएर हेल्प गरौँ, कसलाई गएर हेल्प गरौँ भन्ने हुन्छ। पैसा त छ, छैन भने छैन भने होइन, छ गाडी किन्ने पैसा छ। अब त्यो गाडी किन्ने पैसा त सकि त हाल्नु भएन होइन, गाडी आफूलाई चाहिन्छ, जरुरी छ, गाडी किन्नुपर्छ बादमा है। अनि यो चाहिँ अब कसको भने नि, यो चाहिँ कस्तो लाग्यो औँठी? राम्रो रहेछ। यो चाहिँ हाम्रो दवा सरले पठाइदिनु भएको, मतलब उहाँले चाहिँ अब क्यास पठाइदिनु भएर मैले अघि हजुरलाई डल्लै देखाइरहेको छु भिडियो है। उहाँको साथीको प्यारो बहिनीको बिहामा गएर मैले यो उहाँलाई दिनुपर्ने छ। हाम्रो सर चाहिँ आउनु सक्नु भएन उहाँको आफ्नो पर्सनल कामले गर्दा, अघि मैले बताएको थिएँ हजुरलाई होइन, त्यस्तै हो।
बहिनी आउन नपाएर पठाइदिएको गिफ्ट चाहिँ। बहिनी दाजु बहिनीको बिहामा आउनु नपाएको।
होइन, साथीको बहिनी, आफ्नै दाजु नै हो, उहाँले आफ्नो बहिनी सोचेर पठाइदिनु भएको है।
ए
सरको ठुलो मन। अनि सरले मलाई सहयोगको लागि पनि पैसा पठाइदिनु भएको थियो एक्स्ट्रा होइन। त्यो चाहिँ अब अरू बेला है म जहाँनिर जान्छु जसलाई दिन्छु त्यति बेला नै हजुरलाई देखाउँछु। यो पैसा चाहिँ सरले भन्नुभएको छ कि तपाईँको खुसीले होइन, तपाईँलाई जहाँ दिन मनपर्छ भनेर पठाउनु भएको छ। कति अमाउन्ट पठाउनु भएको छ त्यो बादमा बताउँला। अनि अलिकति मलाई पनि गाडी भाडा कार फी पठाइदिनु भएको छ। अनि युएसबाट पनि म्यामहरूले, दुईजना म्यामहरूले अलिकति पठाइदिनु भएको छ है। त्योहरू अलिअलि अब मैले युज गर्नु पर्दो रहेछ, किनभने अब मलाई नि धेरै नै साह्रो एन्ड गाह्रो पर्छ भनेर हजुरलाई थाहा नै छ। अब भोलि भ्लग रेस्ट हुन्छ कि के हुन्छ त्यो थाहा छैन, पुरै सर्दी लागिरहेको छ हो।
त्यही कारण त तातो लुगा लगाऊ न भनेको, हाफ प्यान्ट लाउने जमाना गयो अब भसन।
गरम भइरहेको छ नि, पसिना पसिना आइरहेको छ नि फेरि।
अरे बाहिर कस्तो चिसो छ, यसो चिसोमा घुर्नु र हाफ प्यान्ट लगाउनु पर्छ।
अनि हजुरहरूलाई कस्तो लाग्यो औँठी? दामी छ है। यो चाहिँ मेरो मात्रै चोइस होइन, उहाँ सरलाई पनि मैले भिडियो कल गरेको थिएँ, हामी दुईजना भरि हेऱ्यौँ है। सस्तो पनि होइन, महँगो नै हो है।
सुन चाहिँ सस्तो हुन्छ क्या अहिले, कस्तो बढिरहेको छ दाम।
ओके, यो राख्ने। अन्त अब एकछिन हेरौँ के गर्ने कसो गर्ने, केही पनि थाहा छैन मलाई। सर्दी लागिरहेको छ, लुगाहरू फेर्छु, नुहाइधुवाइहरू के गर्दिनँ, हात खुट्टा धुन्छु अनि तातो लुगा लगाएर भेट्छु हजुरलाई। तातो लुगा लाउनु?
अलिक तातो लगाउनु न, चिसो लागिरहेको छ नि त।
ओके ल,
दबाई खानु पनि मान्दैनौ तिमी त।
केटा चाहिँ यस्तो भयो है, अलिक पक्रा त कस्तो भयो केटा? यति डेन्जर गरम भयो मलाई चाहिँ अब यस्तो भयो फुल नो हाफ प्यान्ट। आज दिन अब फेरि उयो के अरे फुल फुल लुगा मात्रै लाउने क्या है। तर हेर्छु सक्छु कि सक्दिनँ, मलाई पुरै गरम हुन्छ, हपहप भइसकेको छ। अनि अब फेरि जानु आँटेको, नो रेस्ट। ढोलो चाहिँ अब कि मुमाको नयाँ एटिएम कार्ड आएछ नि त, त्यसको पिन हाल्नु जानु लागेको रहेछ नि त होइन। अनि ओके म पनि जान्छु भने हामी साथी जाँदैछ। अब त्यति बेला कहाँ पठाउनु मलाई, आजकल त 5:30 6 बजी रात परिहाल्छ होइन।
गाडीमै छु ल बस ल।
भरेको छु मैले भरत दालाई।
ए हो, ए भर्दो रहेछ।
भरत दा चाहिँ बबिता पुऱ्याउनु जानुभयो नि त होइन, बबिता पुऱ्याउनु जानुभएको छ होइन।
ए
आउँदाखेरि आउनु दा भनेको छु, अनि आउनु हुँदैछ। Hello mummy.
Hello.
Okay, के आज तातो पानी मात्रै?
अँ।
एकछिनमा होला रातो पानी चाहिँ, तातो पानीसँग रातो पानी।
औ, अर्को कुरा नगर न।
खोइ तपाईँको गिफ्टहरू आएन बारेनबाट?
बारेनबाट साह्रो मलाई कहाँ कसले
अँ निनी आउनु भएको छैन?
निनी आयो नि।
माथि रुममा आयो?
तिमीले मलाई सर्दी सार्छौ होला हौ।
यो त अब डर लाग्दो नि त मलाई, सालमा एकपल्ट सर्दी लाग्छ।
जाउ जाउ जाउ, मलाई सर्यो भने मलाई साह्रो पर्छ।
निनी आउनु भयो कि आउनु भएन? निनी चाहिँ आउनुभयो? निनी आउनुभयो रुममा, घरमा हो कि सिलगढी?
आयो त।
ए हो, हाम्रो बारेनबाट निनी पनि आउनु भएछ। पम्पिलाको मम है, बुवाको बहिनी। आइहाल्यो नि बाबा।
म बुवा खोइ, बुवा बुवा खोइ।
हामी चाहिँ फेरि लाग्यो है एटिएमतिर पिन नम्बर चेन्ज गर्नु। भरत दाले अलिकति निकाल्छु नै आज भाइ भन्दैछ। हो छोड्दै बबी दालाई पुग्यो टक्कै।
बबितालाई घर छोडिदिए अरे बस।
आज बुवा पनि छ हामीसँग। बुवा कहाँ जानुभएको तपाईँ?
तिमीले कहाँ लागेको थाहा छैन मलाई हो। यो मान्छेलाई जाडो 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 भएछ है।
कसलाई, मलाई?
बलियो मान्छे।
जाडै नलाग्ने
मलाई जाडो भयो अरे। पसिनै पसिना आइरहेको थियो। म किन तातो लुगा लाग्नु भनिदिनु नि त बरु त।
सर्दी खाँसी न।
सर्दी लाग्यो।
सर्दी खाँसी भनेको चाहिँ के हो?
मलेरिया।
मलेरिया हो गया।
सर्दी का सीना मलेरिया हुआ, ले गया रो तो मुझको, लभ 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 लभेरिया हुआ, लभेरिया हुआ, लभेरिया हुआ। सर्दी लागिरहेको यस्तो आँसु चुहेर नाकबाट तप तप सिँगानहरू चुहेर समय यस्तो गाउनु सक्छ?
आराम।
के गर्नु, पर्खिने कि तपाईँ फर्किहाल्ने?
कहाँ?
यहाँ एटिएम।
कहाँ फर्किने?
फर्किने? होइन, जानु ल, यहीँ त हो हामी। ल बोल्दैन त के पनि।
ओके।
आमा, लाइन रहेछ नि।
ओके दाइ।
अब चाहिँ गुड नाइट गर्ने होइन। मलाई चाहिँ एकदमै साह्रो पाऱ्यो नि त सर्दीले। अनि त्यहाँबाट आएको यता भ्लगहरू चाहिँ गरिनँ। एटिएमबाट मुमाको एटिएमको न्यू एटिएमको नयाँ पिन सेट गरेँ हामीले होइन। त्यहाँ आएर घरमा अलिकति खाना, त्यति खाना खानु पनि मन परेन। अलिकति चिकन सुपहरू बनाइदियो प्रीतिले, त्यो खाएँ। अनि दबाई त अहिलेसम्म मैले खाएको छुइनँ। अब हेरौँ भोलिसम्म कस्तो हुन्छ, नत्र भने भोलितिर खाइहाल्नुपर्छ दबाई होइन। त्यस्तै हो, प्रीति फ्रेस हुनु गइरहेको छ। आज नो एडिटिङ, भोलि बिहानै उठेर एडिटिङ गरेर बेलुकासम्म अपलोड गर्छु। आज भिडियो त हजुरले भोलि बेलुका चाहिँ हेर्नुहुन्छ होइन। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। अनि हनन ज्वरो पनि आइरहेको छ, हेरौँ त भोलि के हुन्छ होइन। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.